नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। तेह्रथुम पावर कम्पनी र त्यसैगरी साहस ऊर्जा हाइड्रो पावरको आइपिओ नेप्सेमा सूचीकृत भएको छ र आइतबारदेखि यी दुई कम्पनीहरूको सेयर चाहिँ दोस्रो बजारमा कारोबार खुल्ला हुनेछ। र आजको यो भिडियोमा म हजुरहरूलाई यी दुईवटा कम्पनीहरूको ओपनिङ रेन्ज कतिदेखि कतिसम्मको मूल्यमा रहनेछ, त्यसैगरी यी दुईवटा कम्पनीहरूलाई चाहिँ हामीले लङ टर्मको दृष्टिकोणले राख्दा कतिसम्मको चाहिँ मुनाफा प्राप्त गर्न सकिन्छ, यी कम्पनीहरूको वित्तीय अवस्था के कस्तो देखिएको छ, यी समग्र विषयवस्तुहरूमा चाहिँ केही जानकारी दिन जाँदैछु। र त्यसैगरी हाम्रो नेपालको सेयर बजार आज साताको अन्तिम कारोबार दिन पनि वृद्धि भएको छ। साताका सबै बारहरूमा चाहिँ नेप्से वृद्धि भएको हो र आजको मार्केट अपडेटको बारेमा पनि हामीले केही छोटकरीमा जानकारी चाहिँ लिनेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैभन्दा पहिले हामी तेह्रथुम पावर कम्पनीको आइपिओको बारेमा चाहिँ हामीले केही जानकारी लियौँ, त्यसपछि साहस ऊर्जाको बारेमा हामीले केही कुराकानी गर्नेछौँ र अन्तिममा चाहिँ आजको मार्केट अपडेटको बारेमा केही छोटकरीमा कुरा गरौँला। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा चाहिँ आज बिहिबार तेह्रथुम पावर कम्पनी लिमिटेडको साधारण सेयर अर्थात् आइपिओ चाहिँ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 40 लाख किता साधारण सेयर अर्थात् आइपिओ नेप्सेमा सूचीकृत भएको हो र नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि चाहिँ प्रति सेयर न्यूनतम चाहिँ 84 रुपियाँ 74 पैसादेखि अधिकतम 254 रुपियाँ 22 पैसासम्म चाहिँ यसलाई ओपनिङ रेन्ज अर्थात् पहिलो कारोबार मूल्य चाहिँ निर्धारण गरेको छ र अब आइतबारदेखि चाहिँ यो कम्पनीको दोस्रो बजारमा चाहिँ कारोबार सुरु हुनेछ। यस कम्पनीले भदौ 9 गते बुधबारबाट भदौ 13 गते आइतबारसम्म चाहिँ जारी पुँजीको 20% अर्थात् 8 करोड रुपियाँ बराबरको 8 लाख किता साधारण सेयर अर्थात् आइपिओ बिक्री खुल्ला गरेको थियो र जसमध्ये 40,000 किता म्युचुअल फन्ड, त्यसैगरी 16,000 किता कर्मचारीहरूलाई सुरक्षित गरी बाँकी 7,44,000 किता चाहिँ हामी सर्वसाधारणहरूलाई छुट्याइएको थियो। र यस कम्पनीको पनि अब आइतबारदेखि चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार भयो भने आइतबारदेखि चाहिँ नियमित रूपमा कारोबार हुनेछ। कुनै पनि आइपिओ दोस्रो बजारमा सूचीकृत भइसकेपछि त्यसको स्पेसल प्री ओपन सेसनमा चाहिँ कारोबार भइसकेपछि मात्र नियमित रूपमा कारोबार हुनेछ र आइतबार स्पेसल प्री ओपन सेसनमा कारोबार भएन भने फेरि अर्को दिन चाहिँ पुनः स्पेसल प्री ओपन सेसनमा चाहिँ खुलाइनेछ। र अब यो हाइड्रो पावर कम्पनी हो, त्यस्तो राम्रो वित्तीय अवस्था तत्कालको लागि देखिएको छैन। यसको प्रति सेयर नेटवर्थ हेर्ने हो भने कुनै पनि कम्पनी दोस्रो बजारमा कारोबार हुँदा त्यसको पहिलो मूल्य चाहिँ प्रति सेयर नेटवर्थको आधारमा चाहिँ तय गरिन्छ। यसको प्रति सेयर नेटवर्थ 84 रुपियाँ 74 पैसा रहेको छ। त्यसैले यो न्यूनतम 84 रुपियाँ 74 पैसादेखि चाहिँ अधिकतम यसको 3 गुणासम्म 254 रुपियाँ 22 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज रहेको छ। समग्रमा भन्नुपर्दा चाहिँ मेरो विचारमा यो कम्पनीलाई हामीले लङ टर्मसम्म राखेर त्यस्तो राम्रो रिटर्नको चाहिँ आश गर्न सकिँदैन। त्यही पनि अलिकति कम किता भएको कम्पनी रहेको छ र यस्तो कम्पनीहरूको मूल्य चाहिँ दोस्रो बजारमा चलखेल भइरहेको हुन्छ, कर्नरिङ हुने सम्भावना बढी हुन्छ। त्यसैले हामीले सोचेभन्दा अलिकति बढी पनि पुग्न सक्दछ। त्यसैले अलिकति धेरै मूल्य पुगेको बेलामा चाहिँ हामीले यसलाई बेचेर राम्रो कम्पनीहरूमा सिफ्ट हुन पनि सकिन्छ अथवा दोस्रो बजारमा त्यस्तो आइडिया छैन, दोस्रो बजारमा टिएमएस खोल्नु भएको छैन, दोस्रो बजारमा कारोबार गर्न जान्नुभएको छैन भने हजुरहरूले चाहिँ यसलाई राखेर केही पछि बेच्न पनि सक्नुहुन्छ। र त्यसै गरी अर्को कम्पनी साहस ऊर्जा हाइड्रो पावर कम्पनीको पनि दोस्रो बजारमा आइतबारदेखि कारोबार हुने गरी तयारी भइरहेको छ र नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा चाहिँ आज बिहिबार यस कम्पनीको सेयर पनि सूचीकृत भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार चाहिँ कम्पनीको 3 करोड 50 लाख किता साधारण सेयर अर्थात् आइपिओ नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि चाहिँ प्रति सेयर न्यूनतम 135 रुपियाँ 11 पैसादेखि अधिकतम 405 रुपियाँ 33 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज निर्धारण गरेको छ र अब आइतबारदेखि चाहिँ दोस्रो बजारमा यस कम्पनीको कारोबार पनि सुरु चाहिँ हुनेछ। Pre open session, special pre open सेसनमा चाहिँ कारोबार भइसकेपछि नियमित रूपमा चाहिँ यसको कारोबार हुनेछ दोस्रो बजारमा। र फन्डामेन्टली रूपमा चाहिँ अलिकति स्ट्रङ कम्पनी देखिएको छ र यसको प्रति सेयर नेटवर्थ पनि 135 रुपियाँ 11 पैसा रहेको छ, जुन एकदमै राम्रो हाइड्रो पावर कम्पनीहरूमा। कतिपय हाइड्रो पावर कम्पनी हामीले अघि नै मात्र तेह्रथुम पावर कम्पनीको हेऱ्यौँ, त्यसको 100 भन्दा कममा रहेको छ। खास गरी यो प्रति सेयर नेटवर्थ चाहिँ 100 भन्दा माथि भएका कम्पनीहरू चाहिँ राम्रो मानिन्छ। यसको 135 रहेको हुनाले चाहिँ यो कम्पनी एकदमै राम्रो छ हाइड्रो पावरमा। त्यसैले 135 रुपियाँ 11 पैसादेखि चाहिँ अधिकतम 405 रुपियाँ 33 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज निर्धारण भएको छ र यसैको आधारमा चाहिँ यो 405 रुपियाँ 33 पैसासम्म पनि ओपन हुन पायो। र यो दुईवटा जुन प्रति सेयर नेटवर्कदेखि त्यसको 3 गुणासम्मको चाहिँ जुन बिचको दूरी छ त्यसमा रहेर पनि यसको ओपन चाहिँ हुन पाउँछ। आइतबारदेखि यस कम्पनीको पनि कारोबार हुँदैछ। र फन्डामेन्टल्ली हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूमा मजबुत देखिएको कम्पनी रहेको छ यो। हजुरहरूले चाहिँ यसलाई अब लङ टर्मसम्म राखेर राम्रो रिटर्नको आश गर्न पनि सक्नुहुन्छ। कम्पनी 85 मेगावाट क्षमताको छ क्या अरे, 80-85 कति मेगावाट क्षमताको छ होइन, एकदमै ठुलो हो। र आगामी वर्षहरूमा चाहिँ यसले लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ दिन सक्ने क्षमता चाहिँ हामीले देख्न सकिन्छ। र त्यसै गरी अब होइन मैले बेच्छु भन्ने तपाईँहरूको चाहना छ भने जति बेलासम्म बढ्छ त्यति बेलासम्म चाहिँ हामीले बेच्ने होइन। सर्किटमा कहिले पनि हामीले नबेच्ने। आज सर्किट लागेर बढेको कम्पनी भोलिको दिनमा पनि बढ्ने सम्भावना धेरै हुन्छ। त्यसैले कमसेकम पनि हामीले करेक्सन हुन थालेपछि बेच्न सकिन्छ। र जहिले पनि आफूले आइपिओ बेच्ने बेलामा चाहिँ राम्रोसँग मार्केट डेप्थ चेक गर्ने। मार्केट डेप्थमा हामीले कति लगानीकर्ताहरू किन्न बसेका छन्, कति बेच्न बसेका छन्, आज मूल्य बढ्न सक्ने सम्भावना छ कि घट्न सक्ने सम्भावना छ, त्यो चाहिँ हामीले मार्केट डेप्थबाट हेर्न सकिन्छ। त्यसैले मार्केट डेप्थ चेक गर्ने। कमसेकम पनि यो कम्पनीको सेयर मूल्य चाहिँ मार्केट बढ्दो लयमा भयो भने चाहिँ 600-700सम्म चाहिँ यो इजिली पुग्छ हाइड्रो पावर कम्पनी नै भए पनि। र यदि मार्केट घट्दो क्रममा रह्यो भने त हामीले भन्न सकिँदैन, र यदि बढ्दो क्रममा रह्यो भने 600-700 को रेन्ज चाहिँ यसले सजिलैसँग क्रस गर्छ जस्तो चाहिँ मलाई लाग्दछ। फेरि अलिकति बढी किता पब्लिकमा भएको हुनाले सप्लाई आउनु पनि सक्दछ। र कम्पनीको वित्तीय अवस्था हेर्दा ठिकठाक र राम्रै देखिएको हुनाले चाहिँ त्यो लेभलसम्म चाहिँ पुग्न पनि सक्दछ। अन्य कम्पनीहरू पनि रहेका छन् जुन 700 भन्दा माथि रहेका छन्, हाइड्रो पावर कम्पनीमै कम्पनीहरूभन्दा पनि मजबुत देखिएको छ। त्यसैले हजारै पुग्न नसके पनि, 1200 पुग्न नसके पनि 600-700को रेन्जसम्म चाहिँ यो पुग्छ जस्तो चाहिँ मलाई लाग्दछ। र त्यसै गरी आज हाम्रो नेपालको सेयर बजारको साताको अन्तिम कारोबार दिन बिहिबार र आज पनि मार्केट 12.98 अङ्कले वृद्धि भएको छ, 2782.11 बिन्दुमा पुगेको छ सेयर। र आज 5 अर्ब 39 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। निरन्तर सातामा सबै कारोबार दिनमा चाहिँ सेयर बढेको छ। यो हप्ता लगानीकर्ताहरूको लागि चाहिँ एउटा खुसीको कुरा पनि हो, किनकि निरन्तर केही महिनादेखि घटिरहेको बजार यो सातादेखि चाहिँ राम्रै लयमा चाहिँ आएको छ। र आज इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ, त्यसै गरी होटल एन्ड टुरिज्म, त्यसै गरी manufacture and processing, life insurance, mutual fund लगायतका इन्डेक्सहरू घटेका छन् भने अन्य इन्डेक्सहरू चाहिँ वृद्धि भएका छन्। र आज सबैभन्दा बढी बढ्ने इन्डेक्सहरूलाई हेर्ने हो भने अदर्स, माइक्रो फाइनेन्स र हाइड्रो पावर यी तीनवटा इन्डेक्सहरू चाहिँ राम्रै अङ्कले वृद्धि भएका छन् भने त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, ट्रेडिङ र इन्भेस्टमेन्ट लगायतका इन्डेक्सहरू पनि आज वृद्धि चाहिँ देखिएका छन्। र मार्केट सुरुमा घटेको थियो, त्यसपछि फेरि बढ्यो, फेरि घट्यो, विभिन्न उतार चढावहरू आज देखिएको थियो बजारमा र प्रफिट बुकिङ पनि भइरहेको थियो। र प्रफिट बुकिङ भए पनि मार्केट चाहिँ अन्तिममा 12.98 अङ्कले वृद्धि भएर बन्द भएको छ। र आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीमा चाहिँ एक नम्बरमा आरएचपिसी रहेको छ, यसको सेयर मूल्य 10%ले वृद्धि भएको छ। त्यसै गरी एमकेएलबी, एचपिपिएल, त्यसै गरी जेबिएलबी, जिबिएलबिएस, केएसबिबिएल, एसएपिडिबिएल, एनएचडिएल, जिएमएफबिएस, युएमएचएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने त्यसै गरी मार्केट केही अङ्कले बढेको दिन पनि एआइसी प्रोमोटर, एनएमबिएच, F1, त्यसै गरी जिएलआइसिएल, सिएमएफ2, एआइएल, एडिबिएल, त्यसै गरी युएनएल, प्रभु प्रोमोटर, इबिएल सिपी, एसएलआई लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक गिरावट देखिएको छ। र कारोबार रकमलाई हेर्ने हो भने एनएचपिसीको सर्वाधिक 29 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी नबिल ब्याङ्क, जीवन विकास, त्यसै गरी एनआइसी एसिया, युएमएचएल, एसएलबिबिएल, एएचपिसी, अपी, आरएचपिसी, आरएमडिसी लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक कारोबार चाहिँ भएको छ र मार्केट निरन्तर बढिरहेको थियो। र अब आगामी हप्ता जम्मा 4 कारोबार दिन मात्रै सेयर बजार खुल्नेछ र त्यसपछि हाम्रो 11 गतेदेखि 21 गतेसम्म चाहिँ बजार बन्द हुनेछ। आशा गरौँ अबका दिनमा पनि सेयर बजार चाहिँ वृद्धि हुँदै जानेछ। जुन हिसाबले पहिला बढिरहेको थियो, जुन हिसाबको लय चाहिँ पहिला लिइरहेको थियो, त्यो लय फेरि पनि लिनेमा चाहिँ हामीले आश गर्न सकिनेछ। र आजको लागि यति नै रहेको थियो। थप कुराहरू हामीले पछि गर्ने नै छौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।